शेरबहादुर देउपा जस्तो तपाईँको चाहिँ डडेलधुरामा उत्तिसको हाँगो समातेर टोयलेट गर्ने मान्छे हो नि शेरबहादुर देउपा। आर्जु देउपा तपाईँको चाहिँ तबेलामा जन्मेको मान्छे हो नि। हामीले इतिहास बुझेको छैन आएको भने त म केपी ओली जस्तो 22 रुपियाँको भुक्के चप्पल लगाएर, प्रचण्ड जस्तो म सिएसी चप्पल लगाएर म सदनमा आएको होइन नि।
होइन।
उ गरेर नेपालमा सबैभन्दा बढी गरिबको उपचार गर्छ, त्यसै पछाडिको भर्याङबाट पैसा नहुने मान्छेलाई भगाउँछ हस्पिटलबाट, त्यो मान्छे मेडिकल माफिया। अहिले यहाँ कतिजना आएका होलान् बाहिर सहयोग माग्नलाई, त्यही उपचार गरिदिए भनेर, त्यो मेडिकल माफिया हुन्छ। यी माफियाहरूले लगाएको ट्याग हो माफिया भने। गोविन्द केसी हो यो देशको माफिया, कनकमुनि दीक्षित हो यो देशको माफिया, सेतो पार्टीको अमित ढकाल हो यो देशको, कैलाश सिरोया हो, रामेश्वर थापा हो। यो शिक्षा स्वास्थ्य उ गर्ने माफिया। अनि यहाँबाट लाने खालका मान्छे छैनन्। अनि रामचन्द्र पौडेल पादरी, क्रिस्चियन पादरी, केपी ओली पादरी, प्रचण्ड पादरी, शेरबहादुर पादरी, शेरबहादुरको बुढी पादरी। कसलाई लानु, कसलाई लानु भन्नु न? सबै क्रिस्चियन। मेरो क्लासमा अरू फर्स्ट हुन्थे, पास हुन्थे, म फेल हुन्थेँ क्या। त्यो फर्स्ट हुनेलाई सरले चक घोटेर खुवाएको थिएन नि। तर आज त्यो फर्स्ट हुने साथीहरू विदेशमा छन्। म फेल हुने मान्छे यहाँ 5000लाई रोजगार दिएर हिँडेको छु। र तपाईँलाई म एउटा कुरो भनौँ, 5000लाई रोजगारी दिने मान्छेले सानो टुइनेटर उडाउने मान्छेले नि 380को जहाज उडाउन सक्छ क्या, अलिकति ट्रेनिङ लिएपछि। 1000 माइलको यात्रा नि जिरोबाटै सुरु हुन्छ। कसै न कसैले पाइला चाल्नुपर्छ। तपाईँलाई म भन्नु, 3 करोड नेपालीमा त्यही भएर त दुर्गा प्रसाई एउटा भयो त। 18-20 वर्षका चेलीहरू एउटै रुखको आगोमा एकैचोटि झुन्डिएर मरे, डोरीको पासो लगाएर। त्यस्तो घटनाहरू नि अमेरिकातिर हलिउडका चाहिँ डाइरेक्टरहरूले भेटाउनु भनेदेखि नोबेल पुरस्कार थाप्ने फिल्म बनाउँथे पऱ्यो। हामी मर्दैछौँ, हामी सिद्धिँदैछौँ, हाम्रा घर जग्गा जमिनहरू लिलाम हुँदैछन्, हामी सुकुम्बासी हुँदैछौँ, हाम्रा छोराछोरीहरू सबै विदेशिँदैछन्। किनभने मैले मेरो बुवालाई मर्दाखेरि 15 गते मर्नुभयो बेलुका, मलाई भोलिपल्टै लास लैजाउँ भन्नुभयो भने क्या मान्छेले। 15 गते बेलुका 8 बजी खस्नुभयो, बिहान उज्यालो हुँदाखेरि साथीहरूले सबैजनाले मान्छे भेला भएर लैजाउँ भन्नुभयो। मैले लगिनँ, 16 गते पनि लगिनँ, 17 गते पनि लगिनँ, 18 गते मात्रै लगेँ। किन मैले किन छिटो गरेर लानु, मलाई जन्म दिने मेरो बुवालाई, मसँग त्यस्तो माया थियो कि मेरो बुवाको। मलाई अहिले पनि याद आउँछ होइन, बुवालाई सम्झिन्छु होइन। मैले किन 3 दिन पछाडि लगेँ भन्दाखेरि मैले अब मेरो सिरी सम्पत्ति सबै दिँदा, म आफै दिँदा पनि त मेरो बुवा त आउनुहुन्न नि, त्यस्तो शरीर हो। अनि मैले माई खोलामा पानी दिँदाखेरि अब जन्मिने र मृत्यु हुने काम नगर्नुहोस् बुवा, तपाईँको वैकुण्ठमा बास होस् भनेर भने। मलाई मर्ने बेलामा पनि बुवाले के भन्नु भने, तँलाई म पितृ भएर पनि जहिल्यै तेरो परछाया भएर बस्छु, तँलाई कहिल्यै दुःखको दिन आउन दिन्न। वास्तवमा मलाई दुःखको दिन आएको छैन। यो देश जोगाउने, नागरिक जोगाउने अभिभारा अब दुर्गा प्रसाईको हो, दुर्गा प्रसाईले लिड गर्नुपर्छ भनेर म लागेको। जब छोरी रुँदै गए, छोरी यसरी हात हल्लाउँदै बाबा भन्दै जाँदाखेरि नि मेरो मुटु फुट्यो त्यतिखेर। अब म यो व्यवस्था परिवर्तन गर्छु। मैले मेरो छोरीलाई उच्च शिक्षा दिलाउन नसक्ने म कति नामर्द मान्छे हो। मैले मेरो शरीर, मैले आफैले आफैलाई प्रश्न गरेँ क्या, मेरो भित्री आत्माले। ठिक्क दुर्गा प्रसाई झुन्डिया छन्, यता छ त्यता छ।
फेरि दुईटा झुन्डा पनि छ।
त्यस पछाडि मैले आएर विद्रोह गरेको। तपाईँ कसरी गणतन्त्र ल्याउनु भयो मलाई एउटा जुन दिनुहोस् त, बोल्न पाइन्छ भनेर भन्छ। ल बोल्न त पाइयो, अरू कुरा के पाउनु भएको छ तपाईँले? गणतन्त्रमा बोल्न मात्रै, छाडा बोल्न मात्रै पाइन्छ भन्ने होइन नि, गणतन्त्रमा सुविधा हुनु पऱ्यो नि। के पाउनु भएको छ तपाईँले? केपी ओलीले भन्छन् नि समृद्ध नेपाल सुखी नेपाली होइन, समृद्ध मारवाडी, समृद्ध तस्कर, सुखी एमालेका केही कार्यकर्ता। फेरि मैले भने नि यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगेँ भने त्यही दिन राति नेपालीहरूले मुक्ति पाउँछन्, आजाद पाउँछन्। पहिला आजाद हुनु पर्यो अब नेपालीहरू। यो त 50% मात्रै हो यो क्राइसिस। अब 50% अरू हुँदाखेरि के हुन्छ हालत? यो अभियान मैले चलाइदिएको थिएन भने आज ब्याङ्कको ब्याज 22% पुग्थ्यो। 47-48 सालदेखि 13,55,000बाट अहिले 6 अर्ब रुपियाँ पैसा पुगेको छ। आजसम्म ऋण तिर्ने मान्छे म हुँ, मेरो क्लिन चिट छ, सिआइसीमा छैन, ब्ल्याक लिस्टमा छैन। सुन्नुहोस्, मेची टु महाकाली छ अभियान र हाम्रो अहिले मेम्बर भनेको 31 लाख पुगिसक्नुभयो।
बुझ्नुभयो, सदस्य 31 लाख सदस्य, ए साउन भदौ असोज 3 महिने कार्यक्रम राखेको छौँ 105 दिनको। त्यस पछाडि हामीले मङ्सिर 7 गते देशव्यापी आन्दोलन गर्छौँ, जुन आन्दोलन बङ्गलादेशको जस्तो हुन्छ। काठमाडौँ माइती घर हेर्ने मात्रै हुँदैन
अब शेख हसिनै बनाउने हो त सबै नेताहरूलाई?
हो नि, यी हसिनाहरूलाई त नलखेटी हुँदैन। राजाले साथ दिनुभयो भने राजा पनि हुनसक्छ, नभए कार्यकारी राष्ट्रपति हुनसक्छ। मैले राजै बोकेर डढेलामा बोकेर हिँड्नुपर्छ भन्ने छैन मैले, किनभने राजाको ऋण खाएको छैन।
होइन राजा,
मैले जनतालाई चाहिएको सुख शान्ति अमन चयन र विकास हो नि त। त्यो दुर्गा प्रसाईले गर्न सक्छ भने नि दुर्गा प्रसाई राजै हुनुपर्छ भन्ने छैन नि, कार्यकारी राष्ट्रपति भएर पनि त देश चलाउन सक्छ नि त। प्रधानमन्त्री बोल्छ धनी छ भनेर बिजुलीको बिल लिन पाइन्छ, कुलमान घिसिङले फर्जी बिल दियो भनेर, अनि त्यहाँबाट एमालेका सांसदहरू ताली बजाउँछन् भनेपछि त्यो तपाईँको स्वतन्त्र छ। भगवान् कृष्णको त्यत्तिकै जन्म भएको थिएन, भगवान् रामको त्यत्तिकै जन्म भएको थिएन, दुर्गा प्रसाईको पनि त्यत्तिकै जन्म भएको होइन। यो कुरा बुझ्नुहोस् तपाईँहरू।
तपाईँ त्यो धरतीपुत्र बन्न चाहनुहुन्छ?
बन्न चाहन्छु म, धरतीपुत्र बन्न चाहन्छु। म मर्दाखेरि नि मान्छेले नि जोत्दै गरेको बारीमा जोत्दै गरेको गोरु हलो ती बारीमा छोडेर हाम्रो गार्जेन मऱ्यो आजदेखि हामी टुरा भयौँ भनेर कुद्दै आउने मान्छे खोजेको मैले, मलामी खोजेको। रमा सिंहले कति पैसा दिएको छ सोध्नु, र कुन कुन व्यापारीबाट कति पैसा ल्याएको छ कि है। दक्षिणकाली माताको मन्दिरमा जाउँ, कालो बोको काटेर रगत चास्दै पछौँ, दर सन्तान भाकेर। म मेरो छोराछोरी बाहिर पठाएर नि, बाहिरको ग्रिन कार्ड लिएर नि म यहाँ आएर राजनीति गर्ने मान्छे होइन। मैले फेरि उहाँको विषयमा कुरो गर्दै भने नि नराम्रो हुन्छ। हाम्रो आन्दोलन जनविद्रोह हो, जनताको विद्रोह हो, जनताको मुक्तिको लागि हो। भोलि गएर राजा आउन पनि सक्छन्, नभए कार्यकारी राष्ट्रपति हुन पनि सक्छ। म रमा सिंहको जस्तो राजै बोकेर डरला बोक्यौँ भनेर हिँड्ने मान्छे होइन। नेपालमा सबैभन्दा बढी गरिबको उपचार गर्छ, त्यसै पछाडिको भर्याङबाट पैसा नहुने मान्छेलाई भगाउँछ हस्पिटलबाट, त्यो मान्छे मेडिकल माफिया। अहिले यहाँ कतिजना आएका होलान् बाहिर सहयोग माग्नलाई, त्यही उपचार गरिदिए भनेर, त्यो मेडिकल माफिया हुन्छ। यी माफियाहरूले लगाएको ट्याग हो माफिया भने। गोविन्द केसी हो यो देशको माफिया, कनकमुनि दीक्षित हो यो देशको माफिया, सेतो पार्टीको अमित ढकाल हो यो देशको, कैलाश सिरोया हो, रामेश्वर थापा हो। यो शिक्षा स्वास्थ्य उ गर्ने माफिया। देखाउने एउटा हुन्छ, गर्ने अर्को हुन्छ। गोविन्द केसीको कुरा न के गर्नुहुन्छ तपाईँ? साधकीले केएफसीमा गएर खान्छ, केएफसी फुड खान्छ होइन?
होइन, त्यो कहिले के संयोगवश भयो होला कि उसले मिठो खाने नपाउने त हुँदैन होला।
होइन, संयोग होइन, होइन। साधकीले मिठो पनि खानु हुँदैन। साधकी हो नाङ्गै हिँड्नु नि। तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ भने यस्तालाई साधकी भन्दैन, ढोङ्गै भन्छ। म हिजो देश छोडेर उहाँ गएर ग्रिन कार्ड लिएको मान्छे होइन, सुन्नुहोस् कुरो। म पनि यिनीहरूभन्दा अगाडि रवि लामिछानेहरू हिजो अस्ति गएको होइन, म त 1995मा स्विजरल्यान्ड गएको मान्छे हो। स्विजरल्यान्डको जुरिच 2 वर्ष बसेको मान्छे हो। जेनेभा, जुरिच, लन्डन, पेरिस सबै घुमेको मान्छे हो। 1995मा तपाईँ जन्मिनु भएको थियो कि थिएन? र रमा सिंह दिदीलाई म के भन्छ भने इज्जत गर्छु, आदर गर्छु। र म उहाँलाई के भन्छु भने नि, उहाँ हिजो समाचारभन्दा अर्काले बनाइदिएको समाचार पढ्ने मान्छे हो नि, रवि लामिछाने जस्तो अर्काले लेखिदिएको समाचार पढ्ने हो नि त, प्राउन्टरमा गएर पर पढ्ने हो। हामी चाहिँ आफै समाचार हौँ क्या, फरक त्यहाँ छ। दुर्गा प्रसाई आफै समाचार हो। यो त केपी ओलीदेखि लिएर सबैजनाको हो, सबैले भ्रष्ट गरेको छ। अब 5 वर्ष कटिसकेको छ, सबैले 5 वर्ष कटाइसकेको छ, 15 वर्ष 20 वर्ष भइसकेको छ, नखोज्ने त्यो पचाउन खोजेको हो। तर यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई ठाउँमा पुग्यो भने बाहिर लगेको सम्पत्ति पनि ल्याउँछु यिनीहरूको नाति नातिना पक्रेर।
दर्शकवृन्द, आज हामीसँग अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाई हुनुहुन्छ र आजको यो कार्यक्रममा हामी उहाँको व्यक्तिगत जीवनको साथसाथै उहाँले चलाउनुभएका अभियान र उहाँले निरन्तर मुलुकको बारेमा, देशको बारेमा, जनताको बारेमा गर्दै आउनुभएको एउटा चिन्ता चासोको विषयलाई लिएर समग्र रूपमा उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते,
आराम हुनुहुन्छ?
आराम छु,
स्वास्थ्य ठिक छ नि? क्यान्सरलाई पनि जित्नुभयो तपाईँले त।
स्वास्थ्य ठिक छ। क्यान्सरलाई अहिलेसम्म जितेको छ होइन, अब शरीर क्यान्सर सर्भाइभ हो। सँगैका साथीहरू चाहिँ अब अपरेसन गरेको, अघिल्लो दिन अपरेसन गरेको, त्यही दिन अपरेसन गरे, हामी सँगै बेडमा भनौँ न वल्लो कोठा पल्लो कोठा बसेका साथीहरू चाहिँ अब बितिसक्नुभयो। एकजना मन्त्री हुनुहुन्थ्यो सिक्किमको, वनमन्त्री, उहाँ पनि खस्नुभयो। अरू त ठिक छ, म अहिलेसम्म बाँचिया छु।
तपाईँको आवश्यकता सायद केही न केही राम्रो हुनको लागि, अर्थात् त्यो पनि एउटा सुखद संयोग हुनसक्छ भोलिको दिनमा गएर, आखिर किन तपाईँ मात्रै सर्भाइभ हुनुभयो त भन्ने कुरा पनि त्यसको कनेक्सन काहीँ न काहीँ हुन आउला।
काहीँ न काहीँ हुन्छ।
देशको बारेमा खुब चिन्ता लाग्छ है यहाँलाई?
होइन, म कस्तो खालको मान्छे हो भने तपाईँले कसरी बुझ्नुहोस् भने म अलिकति काम गरौँ भन्ने सुरुदेखि नै, म 16 वर्षको उमेरदेखि मैले काम गरेको होइन। र मलाई सबैभन्दा चिन्ता कतिखेर हुन्छ जब मैले एयरपोर्टको भिड देख्छु नि बाहिर जाँदै गरेको, त्यो देखेपछि मलाई खटपटी हुन्छ। र म गाउँमा जान्छु, पीडा देख्छु होइन, दिदीबहिनीहरू बेचिएको देख्छु, मेरो आँखाको अगाडि बेचिरहेछ होइन। र त्यो बेचिनेलाई पनि थाहा छ म बेचिँदैछु भनेर। तपाईँले के बुझ्नुहोस् भने एउटा खसी हुन्छ नि, त्यो खसीलाई काट्न लानेले त्यो खसीलाई थाहा हुन्छ मलाई काट्दैछ भनेर, तर पनि बाध्यतावश जान्छ नि, डोरीमा टाँगिएर तानिएर जान्छ नि, किनभने डोरीले उसलाई बाँधेको छ, मजबुरीमा छ होइन। एउटा प्यादाले तपाईँको चाहिँ जालमा चराहरू लान्छन्, ती चराहरूलाई थाहा हुन्छ मलाई मार्न लागेको भनेर, तर के गर्नु, जालभित्र हुन्छ होइन। त्यसले गर्दाखेरि आज मलाई सबैभन्दा बढी चिन्ता के लागेको भन्दाखेरि हामी नेपालीहरू, तपाईँहरूले बुझ्नुहोस् है राम्ररी, सबैभन्दा नराम्ररी तस्कर, भ्रष्ट, दलालहरू, माफियाहरूको जालभित्र पऱ्यौँ। हामी मर्दैछौँ, हामी सिद्धिँदैछौँ, हाम्रा घर जग्गा जमिनहरू लिलाम हुँदैछन्, हामी सुकुम्बासी हुँदैछौँ, हाम्रा छोराछोरीहरू सबै विदेशिँदैछन्
त्यो भर्खरै अहिले यो कुराकानी सुरु हुनुभन्दा अगाडि एकछिन अगाडि तपाईँ आफ्नो सानो नातिलाई काखमा लिएर अब दुःख पाउन जन्मियो नि भनिरहनु भएको थियो कि के देख्नुभयो, किन यस्तो भन्नुभयो?
होइन। किन मैले त्यो भनेको भन्दाखेरि सबैभन्दा राम्रो कुरा त जन्म नै नहोस् यो संसारमा। यदि जन्मिन्छौ भने सुख र शान्ति अमन चैन त होस्
संसारमै जन्म नहोस् कि, अर्थात् यो हाम्रो मुलुकको दुर्भाग्य हो कि के भन्नु?
होइन। होइन, तपाईँले संसारमै भन्नाले तपाईँले एउटा कुरो जन्म हुनु र मृत्यु हुनु भनेको राम्रो कुरा होइन। किनभने मैले मेरो बुवालाई मर्दाखेरि 15 गते मर्नुभयो बेलुका, मलाई भोलिपल्टै लास लैजाउँ भन्नुभयो भने क्या मान्छेले। 15 गते बेलुका 8 बजी खस्नुभयो, बिहान उज्यालो हुँदाखेरि साथीहरूले सबैजनाले मान्छे भेला भएर लैजाउँ भन्नुभयो। मैले लगिनँ, 16 गते पनि लगिनँ, 17 गते पनि लगिनँ, 18 गते मात्रै लगेँ। किन मैले किन छिटो गरेर लानु, मलाई जन्म दिने मेरो बुवालाई, मसँग त्यस्तो माया थियो के मेरो बुवाको। अनि मैले माइखोलामा लगेर बुवालाई पानी दिँदाखेरि मैले के भने अब बुवा जिन्दगी अबको जुनीमा पृथ्वीमा जन्मिने र मर्ने काम नहोस्, आउनुहुन्छ, माया लगाउनुहुन्छ, जानुहुन्छ होइन। त्यसले गर्दाखेरि मैले अघि नातिलाई पनि जन्म त लिऊ बाउ, यी तस्करहरू यस्ता छन्, सबैसँग सङ्घर्ष गर्नुपर्छ तिमीले, जिउनु हरेक दिन उज्यालो हुँदा तिमीले नयाँ नयाँ कुछ तरिकाले लड्नुपर्छ। त्यसले गर्दाखेरि यो एउटा यस्तो वातावरण भइदियो तपाईँको नेपालको, नेपालीहरूको दुर्दशा भन्नु या दुर्गति भनौँ या दशा लागेको भनौँ होइन। एउटा गीत छ तपाईँको, मैले यश कुमारको गीत, तिम्रो सौन्दर्यता नै तिम्रो मृत्युको कारण भयो भनेर भनेको छ क्या। कोही लेडिजहरू उनीहरूको आफ्नो सौन्दर्यताको कारणले बलात्कृत हुन्छन् होइन, मृत्युको मुखमा पुग्छन् या मर्छन्। भनेपछि नेपालको सौन्दर्यताको कारणले हामी नेपाल मर्दैछ कि होइन, हामी नेपालीहरू मर्दैछौँ कि? हेर्दै हेर्नुहोस् त तपाईँले आज हाम्रो नेपालीको हालत, तपाईँले एयरपोर्ट हेर्नुहोस्, तपाईँ जस्ता चेलीहरू आज दैनिक 100 जना बेचिएका छन्। मैले ल्याएको छु उद्धार गरेर। मैले हिजो मात्रै 8 जना बेवारिसी सबको कात्रो किन्ने पैसा थिएन। यो त मैले पहिल्यैदेखि गरेको, एउटा एउटाको गर्दै थिएँ। हिजो चाहिँ 8वटा भएकोले र बाहिरबाट पनि आएकोले गर्दाखेरि मैले हिजो आफै गरेर र धेरै पैसा लाग्ने भएर दिन्छु। एउटा लासको नेपाल सरकारले एउटा लास बेवारिसी लास सुद्धा पोल्दैन, त्यसको सुद्धा जिम्मेवारी निर्वाह गर्दैन। र हिजो गएर मैले 8वटा लास शवहरू होइन, कि कसलाई जन्माउने छोराछोरी थिए, ती कसको कोखबाट जन्मेका छोराछोरी थिए, कसैको कसैको कोखबाट त जन्मिएका थिए नि त, त्यसै त आएका थिएनन् नि त। तिनको हिजो मैले हिन्दू संस्कृति वैदिक, हाम्रो हिन्दू वैदिक कल्चर अनुसार होइन, पहिलो उ गराएर कत्रो किनेर सबै कुरा गरेर भित्र लगेर बाँसमा राखेर अनि त्यहाँबाट सब गिरियाको 4-4 हजार रुपियाँ पैसा तिर्दिएर अनि मैले दाह संस्कार गरिदिएँ। किन मैले गरेँ भन्दाखेरि मेरो बुवाले मलाई मर्ने बेलामा भन्नुहुन्थ्यो, मेरो बुवाले के भन्नुहुन्थ्यो भने कान्छा, मलाई कान्छा भन्नुहुन्थ्यो, सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ, पितृसँग देवले पनि हार्छ, भगवान्ले पनि हार्छन् अरे। त्यसले गर्दाखेरि पितृलाई रुवाउने काम कहिल्यै नगर्नु। मलाई मेरो बुवाले मर्ने बेलामा भन्नुभएको थियो हात समातेर, गफ गरी गरी मर्नुभएको मेरो बुवा मलाई भन्नुभएको थियो, कान्छा त भनेको बाघ होस्, तैँले यत्रो संरचना बनाइस्, यत्रो मान्छेलाई रोजगारी दिइस्, त्यत्रो पढेको पनि छैनस्, मलाई गर्व लाग्छ मेरो छोरो यस्तो हुँदा अरू छोराले त्यत्रो गर्न सकेन। तेरो विरोध गर्नेले केही फरक पर्दैन, तेरो विरोध गर्नेले एउटा तुलसीको मोठ बनाएका छैनन् कान्छा। लेख्थे नि त मलाई माफिया लेख्थे, त्यो लेख्थे, त्यो लेख्थे, त्यो लेख्थे। मेरो सबैभन्दा तपाईँलाई मैले भन्नु नि त, मलाई बुवाले त्यो भनिसकेपछि मलाई अहिले पनि याद आउँछ होइन, बुवालाई सम्झिन्छु होइन। मैले किन 3 दिन पछाडि लगेँ भन्दाखेरि मैले अब मेरो सिरी सम्पत्ति सबै दिँदा म आफै दिँदा पनि त मेरो बुवा त आउनुहुन्न नि, त्यस्तो शरीर हो। अनि मैले माई खोलामा पानी दिँदाखेरि अब जन्मिने र मृत्यु हुने काम नगर्नुहोस् बुवा, तपाईँको वैकुण्ठमा बास होस् भनेर भने। मलाई मर्ने बेलामा पनि बुवाले के भन्नु भने, तँलाई म पितृ भएर पनि जहिले तेरो परछाया भएर बस्छु, तँलाई कहिल्यै दुःखको दिन आउन दिन्न। वास्तवमा मलाई दुःखको दिन आएको छैन, किनभने मलाई पितृको साथ छ, मलाई कहिल्यै अप्ठ्यारो परेन। समस्या आउँछ तर हल भएर जान्छ, मलाई कहिल्यै आपत परेन।
कर्मको फल भनिन्छ नि, सायद त्यो सत्कर्मको फल त्यो माथिबाट भगवान्ले पनि हेरिरहेको हुन्छन् होइन, कसले के गरिरहेछ भने।
हो हेरिरहेको छ। किनभने मेरै परिवारमा मेरो कोही छ नि त आफ्नो, गरौँ न सहयोग भनौँ भनेदेखि छैन भन्छन्, जहिल्यै पुग्दैन, तर मलाई पुगिरहेको छ, म कहिल्यै छैन भन्दिनँ। मेरो हात घरमा आएको मान्छे खाली पेट पनि जाँदैन, हात खाली हात पनि जाँदैन। एउटा आश लिएर आएको हुन्छ, त्यसलाई म निराशामा बदलेर पठाउँदिनँ। हो, उसले 5000को आश लिएर आएको छ भने उसलाई म 1000 दिएर पठाउँछु, तर खाली हात पठाउँदिनँ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने आज दुःखले भन्नुपर्दाखेरि म तपाईँलाई भन्छु, आज हाम्रो देशमा देशको दुर्गति, देशको गति, देशको व्यथा, देशको पीडा होइन, देशको छटपटी होइन, तपाईँहरूलाई पनि त फिल भएको छ नि। मलाई भन्दा मलाई त जति भएको छ त्योभन्दा बढी त तपाईँहरूलाई भएको होला नि।
हुन्छ पक्कै पनि, हामी त अझ हाम्रो फ्युचर धेरै लामो देखिराखेको छ, तर त्यो कस्तो भने एकदमै धमिलो जस्तो देखिन्छ। तपाईँले भने
तपाईँहरू अन्धकारमा टावर बिनाको जहाज जस्तो भएर हिँड्नुभएको छ। कहाँ गएर दुर्घटना हुने हो कि बा ल्यान्डिङ हुने हो कि, हरेक नेपालीको यो। फेरि म तपाईँलाई एउटा कुरा भन्छु, मैले यो विद्रोह गर्नुभन्दा पहिला मैले किन विद्रोह गरेँ? मलाई के भन्छन्, मेडिकल कलेज ल्याउनुलाई होइन। म तपाईँले यो जुन घर छ नि, यो घर, यो मैले 30 वर्ष अगाडि बनाएको घर, यहाँ बसेकै म 25 वर्ष भयो। बुझ्नुभयो कि कुरा? मलाई कसको सम्पत्ति भन्छन्, कहिले मा प्रचण्डको भन्छन्, कहिले केपी ओलीको भन्छन्, कहिले कसको भन्छन्, कहिले कसको भन्छन्, कहिले ससुरालीको भन्छन्, कहिले के भन्छन्। त्यो मान्छेलाई के भन्छ, कहिले गाली गर्छन् नि। त्यो केही होइन, मेरो मेहनत, मेरो पसिना, मेरो सब कुछको।
होइन, तपाईँलाई यति धेरै आरोप लाग्छ, कसैले माफिया भन्छन्, कसैले के भन्छन् होइन, कसैले अभियन्ता पनि भनेर तपाईँलाई पछ्याउनेहरू पनि छन्।
छन्
यद्यपि यो देशको चिन्ता गर्ने त्यो जिम्मेवारी, त्यो ठेकेदारी तपाईँको मात्रै हो र तपाईँ एक्लै भएन भनिरहनु भएको छ, अझ यो व्यवस्था परिवर्तन गर्नुपर्ने भनिरहनु भएको छ, यो सिस्टमै बदल्ने भनिरहनु भएको छ। के हो तपाईँले यो यत्रो ठुलो अभिभारा एउटा व्यक्तिले कसरी हुन्छ यो?
होइन, तपाईँले बुझेको भन्नुभएको कुरा ठिक हो। कसै न कसैले त पाइला चाल्नुपर्छ नि त। 1000 माइलको यात्रा नि जिरोबाटै सुरु हुन्छ, कसै न कसैले पाइला चाल्नुपर्छ। तपाईँलाई म भन्नु 3 करोड नेपालीमा, त्यही भएर त दुर्गा प्रसाई एउटा भयो त, आँट गरेँ नि। त्यही भएर त तपाईँको चाहिँ नि यो नेपाल एकीकरण गर्ने भनेर राष्ट्रपिता भनेर पृथ्वीनारायण शाहलाई भन्छन् त। उहाँले आँट नगरेको भए नेपाल एकीकरण हुँदैन थियो नि, हुँदैन थियो नि। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भन्दाखेरि, तपाईँ क्लियर कुरा के भन्नुहोस् भने, मैले किन गरेको भन्दाखेरि हिजो पृथ्वीनारायण शाहले यो देश बनाउनु भयो, यो देश जोगाउने भूमिकामा मेरो जिजी स्वर्गीय रामचन्द्र प्रसाई लाग्नुभयो सिन्धुलीमारीको लडाइँमा। त्यतिखेर 2500 रुपियाँ दिएको 260 वर्ष अगाडि। त्यही भएर यो देश जोगाउने, नागरिक जोगाउने अभिभारा अब दुर्गा प्रसाईको हो, दुर्गा प्रसाईले लिड गर्नुपर्छ भनेर म लागेको। र म लाग्नुको मेन तिनवटा कारण हो। एउटा, मेरा आँखाका अगाडि तिनवटा चेली झुन्डिएर मरे। एउटाले 15,000, एउटाले 40,000, एउटाले 60,000 तिर्न नसकेर 18-20 वर्षका चेलीहरू एउटै रुखको आगोमा एकैचोटि झुन्डिएर मरे, डोरीको पासो लगाएर। त्यस्तो घटनाहरू नि अमेरिकातिर हलिउडका चाहिँ डाइरेक्टरहरूले भेटाउनु भनेदेखि नोबेल पुरस्कार थाप्ने फिल्म बनाउँथे।
तपाईँ अहिले जसरी सहयोग गर्दै आइरहनु भएको छ नि त्यति बेला तपाईँले गर्न सक्ने केही थियो?
होइन, मलाई थाहा थिएन नि, मलाई त्यस्तो थाहा थिएन, यस्तो पीडा छ भन्ने थाहा थिएन। जब त्यस पछाडि मैले त्यसको स्टडी गरेँ, त्यसको स्टडी गर्न थालेँ, के कारणले मऱ्यो त, म त्यहाँ पुगेँ गाउँमा। त्यस पछाडि अर्को प्रेम आचार्यले संसद भवन अगाडि आत्मदाह गर्नुभयो, शरीरमा पेट्रोल खनाएर। मैले कल्पना गरेँ यो मान्छेले कसरी पेट्रोल किन्न गए, फेरि पेट्रोल खोट बोकेर ल्याए, त्यस पछाडि आफ्नो शरीरमा खनाउँछु भनेर कति सोचे होला। मर्न त त्यति सजिलो छैन नि, होइन? त्यस पछाडि त्यो मैले प्रेम आचार्यको दृश्य मेरो आँखाले हेऱ्यो। त्यस पछाडि मैले मेरो छोरी एमडी गर्नलाई नाम निस्क्यो यहाँ। मेरो छोरीलाई मैले शिशुदेखि एमबिबिएससम्म मेरै घरमा राखेर पढाएको थिएँ। एमडीको नाम निस्क्यो, तर यहाँ पढ्ने ठाउँ भएन, कोटा यहाँ भनौँ न कोटा अरे सिट सङ्ख्या भएन। अनि त्यहाँबाट मैले जब मेरो छोरीलाई एयरपोर्टमा बिदाई गर्न जाने बेलामा मैले बुढीलाई र मेरो दिदी हुनुहुन्छ उहाँलाई लु जाउँ न एयरपोर्ट भन्दाखेरि मेरो दिदी र मेरो बुढी यहाँ मैले मेरो घरमा जान नसकेर लडेको देखेँ क्या, रोएको देखेँ। मैले के देखेँ त्यहाँ भन्दाखेरि हेरिरहेँ, म रोइनँ। के देखेँ त्यहाँ तपाईँलाई थाहा छ? पढ्न पठाउँदा त यस्तो छ, पढ्न पठाएको नि त, उच्च शिक्षा हासिल गर्न पठाएको नि त, यहाँ ठाउँ नभएर। यहाँ त अपराधीहरूले सके, गोविन्द केसीहरूले सके नि त, गोविन्द केसी बोक्नेहरूले, दलाल भ्रष्टहरूले सके। त्यस पछाडि म एयरपोर्ट गएँ छोरीलाई लिएर। धेरै मनमा कुरा केले एयरपोर्टमा गएर मैले सबै बाहिरको दृश्य हेर्दै म मेरो छोरीलाई लिएर भित्र पसेँ। भित्र पसेर छोरीलाई मैले हातमा त्यो बोर्डिङ पास लिएर छोरीले त्यो लिफ्टबाट बाय गरेको अहिले पनि झलझलको छ। जब छोरी रुँदै गए, छोरी यसरी हात हल्लाउँदै बाबा भन्दै जाँदाखेरि नि मेरो मुटु फुट्यो त्यतिखेर। अब म यो व्यवस्था परिवर्तन गर्छु। मैले मेरो छोरीलाई उच्च शिक्षा दिलाउन नसक्ने म कति नामर्द मान्छे हो
आफ्नै देशमा
आफ्नै देशमा, म कति नामर्द मान्छे। मैले मेरो शरीर मैले आफैले आफैलाई प्रश्न गरेँ क्या, मेरो भित्री आत्माले। ठिक्क दुर्गा प्रसाई झुन्डिया छन्, यता छ त्यता छ।
फेरि दुईटा झुन्डा पनि छ।
त्यस पछाडि मैले आएर विद्रोह गरेको। विद्रोह गर्दाखेरि मैले राजालाई लिएर गएर त्यहाँ मैले उ गरेँ है, दियो बाले। राजाको सहयोग खोजेँ मैले। राजा जनता सबै एक ठाउँमा आएर यो व्यवस्था फ्याँकौँ र पुरानो नेपाल बनाऊ, त्यो नेपाललाई बुटिक नेपाल बनाऊ, जहाँ कि संसारका मान्छे यो ठाउँमा घुम्न आउँ र संसारको उच्च शिक्षा हासिल गर्ने ठाउँ होस्, युनिभर्सिटीहरू बनाउँ, ठुला ठुला कलेजहरू बनाउँ, ठुला ठुला पर्यटनका क्षेत्रहरू बनाउँ भनेर मैले सोचेँ।
पुरानो व्यवस्था भन्नाले केलाई इङ्गित गर्नुभयो? राजतन्त्रलाई अर्थात् त्योभन्दा अगाडिको राणाकाल पनि थियो, त्योभन्दा अगाडि थुप्रै पञ्चायत व्यवस्था
पञ्चायतको
होइन, यस्तो हुन्छ, सबै कुरा घुम्दै त आउँछ, रोल मोडल हुन्छ नि। तपाईँले हेर्दै जानुहोस्, अब एसियामा फेरि पुरानो ठाउँमा हामी फर्किनुपर्छ, नभए हामी बात्तै बात्तै। किनभने हामी अर्काको सिकान्जा, मैले अघि तपाईँलाई भने नि, अर्काको सिकान्जामा परिसकेको छौँ हामी। तपाईँले चाहेर हुन्छ नचाहेर चाहेर हुन्छ, तपाईँ मारवाडीको काम गर्ने मान्छे हो, तस्करको काम गर्ने मान्छे हो, तपाईँ नेताको काम गर्ने मान्छे हो। तपाईँ कसरी गणतन्त्र ल्याउनु भयो? मलाई एउटा जुन दिनुहोस् त, बोल्न पाइन्छ भनेर भन्छ। ल बोल्न त पाइयो, अरू कुरा के पाउनु भएको छ तपाईँले? गणतन्त्रमा बोल्न मात्रै, छाडा बोल्न मात्रै पाइन्छ भन्ने होइन नि, गणतन्त्रमा सुविधा हुनु पर्यो नि। के पाउनु भएको छ तपाईँले?
थियो, त बिस्तारै हुन्छ भन्ने भनिएको छ त्यो।
कहिले हुन्छ? कहिले हुन्छ? नेपाल खाली भइसक्यो, दिनको 10,000 युवाले देश छोडेका छन्। एउटा झलक त देखिन्छ नि त, झलक, आशाको बत्ती त बल्छ नि, ए बल्छ है भनेर। 34-35 वर्ष भयो बलेन त, तर बल्यो। केपीओलीले भन्छन् नि समृद्ध नेपाल सुखी नेपाली होइन, समृद्ध मारवाडी, समृद्ध तस्कर, सुखी एमालेका केही कार्यकर्ता, फेरि सबै भएका छैनन्।
अनि तपाईँले कल्पना गरे त्यो व्यवस्था चाहिँ कस्तो हो जसले चाहिँ जनतालाई सुखी बनाउँछ, मुलुकलाई समृद्ध बनाउँछ? के छ त्यसको एउटा तपाईँको भिजन त होला, एउटा मानसपटलमा एउटा चित्र त बन्या होला नि।
तपाईँले मेरो घर हेर्नुहोस्, मैले बनाएका इन्फ्रास्ट्रक्चरहरू हेर्नुहोस्, झापा घर दुर्गा प्रसाईको भिजन त्यहीँबाट झल्किन्छ, चित्र आफै बोल्छ। मैले भने नि यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगेँ भने त्यही दिन राति नेपालीहरूले मुक्ति पाउँछन्, आजाद पाउँछन्। पहिला आजाद हुनु पर्यो अब नेपालीहरू, यी तस्करहरूको जाल फुटाउनु पर्यो, जालबाट आजाद हुनु पर्यो। केपीओलीले के भन्छन् तपाईँलाई थाहा छ? वृद्ध भत्ता बढाइदिन्, के उनले घरबाट ल्याएर दिएको हो? आज एउटा सडकमा भएको लास, बेवारिसे लास सरकारले फेरि डढाउँदैन, मैले डढाएर आउँदैछु। एकजना त्यो भाइ छन् विनय जङ बस्नेत भन्ने भाइ, आफ्नो सिरीखुरी सकेर गरेका छन् होइन। तिनको त परिवारै श्रीमतीलाई, तिनको श्रीमतीलाई म सलाम गर्छु, श्रीमती आफै खट्दिँदै रहेछन् श्रीमानले गरेको काममा। कत्रो पवित्र महान काम हो त्यो। पैसा कमाउनु पवित्र महान काम होइन चेली, पैसा कमाउनु ठुलो कुरा होइन, कुनै पनि कामले सन्तुष्ट हुनु ठुलो कुरा हो। म आज किन तपाईँलाई थाहा छ किन सन्तुष्ट छु, किन यो तस्करहरू सन्तुष्ट छैन? यिनीहरूको अनुहार हेर्नुहोस् त लुकेर हिँड्छ। पवन गोल्यान, तुलसीलाल अग्रवाल, मोतीलाल डुग्गड, शेखर गोल्छा, रामेश्वर थापा, कैलाश सिरोया,
विनोद चौधरी
विनोद चौधरी,
यो तपाईँलाई बिना प्रमाण बोल्यो भन्छ नि त,
कुन बिना प्रमाण, प्रमाणै प्रमाण छ मसँग
के छ आज ल स्पष्ट पारिदिनुहोस् न तपाईँको प्रमाण।
होइन। तपाईँलाई मैले प्रमाण त ठुल्ठुला भिजुअलमा देखाइरहेको छु त। तपाईँलाई प्रमाण बाँसबाडी जुत्ता कारखाना, ललिता निवास, बाल मन्दिर, गिरिबन्धु टी स्टेट, तपाईँहरूलाई अब के प्रमाण चाहियो? कम्बोडियाको लगानी, तुर्कमेनिस्तानको लगानी, केनियामा लगानी, तपाईँलाई अझ प्रमाण चाहिन्छ? अस्ट्रेलियामा 7 नम्बरमा छन् नेपालीहरू घर किन्नेमा, कसको पैसाले किन्दैछ? अमेरिकामा 31,000 घर किनियो नेपाल खाली बनाएर, युवा जति बाहिर पठाइयो। आज 30 लाख महिलाले बच्चा जन्माएनन्, त्यहाँभन्दा ठुलो प्रमाण के चाहिन्छ? एयरपोर्टको दृश्यले देखाइहाल्छ नि प्रमाण, यो बस्न लायक देश हो कि होइन भनेर, बस्न लायक मान्य लायकका नेता छन् कि छैनन् भनेर। यहाँभन्दा मैले कति भन्नु, कति बुझाउनु तपाईँहरूलाई।
यिनीहरूसँग मिलेर अगाडि बढ्यो हुन्छ नि, तपाईँको भिजन पुरा गर्छ।
तपाईँले तस्करहरूसँग, डाकाहरूसँग एउटा साधु गरेर मिल्यो भने नि त्यसलाई तिनीहरूले त्यहीँ खान्छन्। त्यसले गर्दाखेरि यिनीहरूलाई अब पत्याउँदैन। यो देशको व्यवस्था परिवर्तन नगरिन्जेलसम्म तपाईँले बुझ्नुहोस्। तपाईँलाई म एउटा तपाईँलाई नै सोध्छु प्रति प्रश्न, मेरो बुढीले कहिले कहिले प्रश्न गर्न भनेर भन्छन् क्या, हिजो मलाई जीवराम भण्डारी सरकोमा जाने बेलामा एउटा प्रश्न सोध्नु है उहाँलाई, दुर्गा प्रसाई तैँले भनौँ न, तपाईँले भनेको कुरा, दुर्गा प्रसाईले भनेको कुरा आजसम्म पुग्यो कि पुगेन भनेर सोध्नु। मैले सोधेँ क्या, पुग्यो कि पुगेन? मैले भनेको 70% दोकान खाली हुन्छ, मान्छेका घरमा बुढाबुढी मात्रै हुन्छन्, देश सर्वनाश हुन्छ, तस्करहरूको पन्जामा हामी पर्छौँ, घर जग्गा जमिन लिलाम हुन्छ भनेर मैले भनेको थिएँ कि थिएन?
त्यही त, त्यो पुगिरहेछ र त तपाईँसँग केही छ कि कसरी त्यो मिलिरहेछ? त्यो एउटा संयोग मात्रै त नहोला, हरेक कुरा तपाईँले जे जे लेख्नुहुन्छ
मैले तपाईँलाई एउटा कुरो के छ भने म विज्ञ होइन, तर म एनालाइसिस गरेर काम गर्छु। म किनभने दुःख गरेको मान्छे। मैले भने त तपाईँलाई, दुध खानुपर्छ भने भैँसी दुहुनु पऱ्यो, क्या गाई दुहुनु पऱ्यो, कि बाख्रै दुहुनु पऱ्यो, कि उँटै दुहुनु पऱ्यो। तर यहाँ त के भयो तपाईँलाई थाहा छ? सेतो आउने जति हुन्छ नि, जस्तो कटहरको पनि चोप आउँछ, अरू डुम्रीको पनि चोप आउँछ नि, सेतो झर्र झर्छ नि, त्यसलाई दुध भन्ने मान्छे भएर बिग्रेको हो नि। तपाईँले के बुझ्नुहोस् भने यो त 50% मात्रै हो यो क्राइसिस। अब 50% अरू हुँदाखेरि के हुन्छ हालत? यो अभियान मैले चलाइदिएको थिएन भने आज ब्याङ्कको ब्याज 22% पुग्थ्यो। के भएको यो खास कारण तपाईँलाई थाहा छ? लघुवित्त, सहकारी, finance, development bank, bank, insurance, reinsurance, rating गर्ने कम्पनी र आइपिओ जारी गर्ने कम्पनी, स्टक एक्सचेन्ज सुद्धा उनीहरूकै, र व्यापार पनि यिनै तस्करको भएर एउटै झुन्डको हातमा यो गएपछि के भएको भन्दाखेरि कन्ट्रोलभन्दा बाहिर गयो। त्यसको असर के भयो भन्दाखेरि सबै नेपाली दास भए, सबै नेपाली बजुवा मजदुर हुन् बहिनी, सबै नेपाली बदुवा मजदुर हुन् मारवाडीहरूको नेताहरूको। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन नगरिकन कोही पनि बाँच्न पाउँदैन, कसैको गुन्जाइसै छैन।
होइन, फेरि तपाईँले चलाउनु भएको अभियान त त्यो आम नागरिकको नाम दिएर आफ्नो व्यक्तिगत अभिष्ट पुरा गर्न भन्ने भन्ने पनि छन् नि।
त्यसो मेरो व्यक्तिगत अभिष्ट के छ त? एकछिनलाई मेरो व्यक्तिगत अभिष्ट के छ?
तपाईँ आफै ब्याङ्कको ऋण तिर्न नसकिरहनु भएको छ।
होइन, मैले ब्याङ्कको ऋण त्यो होइन। तपाईँलाई म एउटा कुरा के भन्छु भने मैले ब्याङ्कको ऋण तिरिरहेको छु। आज नेपालको इतिहासमा 47 48 सालदेखि 13,55,000बाट अहिले 6 अर्ब रुपियाँ पैसा पुगेको छ। आजसम्म ऋण तिर्ने मान्छे म हुँ। मेरो क्लिन चिट छ, सिआइसीमा छैन, ब्ल्याक लिस्टमा छैन। सुन्नुहोस् कुरो, तपाईँलाई म भन्दैछु, मैले ब्याङ्कको ऋण तिर्नु हुँदैन भने होइन, ब्याङ्कको ऋण भनेको पनि जनताको डिपोजिट हो, तर तिमीले 7%मा कागज गराएर 17% लिन पाउँदैनौ भने हो।
तपाईँको आन्दोलन अहिले पनि भइरहेछ भन्नुभएको छ, त्यो निश्चित एउटा क्षेत्र एउटा अञ्चलमा मात्रै हो कि त्यो कसरी अघि
होइन होइन, तपाईँलाई म आज भनौँ, हाम्रो अभियान भनेको रात दिन चलिरहेछ। जस्तो अहिले मैले बोलेको कुरा छ नि, संसारमा राति सुत्ने बेलामा हेर्छन् दुर्गा प्रसाईले के बोल्यो भनेर। अहिले त्यो सोसियल मिडियाको जुग हो, त्यो भन्दा पनि अहिले त्यो त छँदैछ। अहिले हाम्रो मेची टु महाकाली अभियान छ, अस्ति इलामबाट सुरु भयो, 3 महिने अभियान, आज त्यो चितवनमा आइपुगेको छ है, आज चितवनमा छ। मेची टु महाकाली छ अभियान। र हाम्रो अहिले मेम्बर भनेको 31 लाख पुगिसक्नुभयो, भन्नुभयो सदस्य 31 लाख सदस्य हाम्रो पार्टी होइन नि, सदस्य सबै पार्टीका छन्। देश दुख्ने मान्छे, राष्ट्रप्रति समर्पित मान्छे सबै हाम्रोमा छन्। र तपाईँलाई म एउटा कुरा के भन्छु भने, यो अहिले पनि मैले बोलिराखेको आन्दोलन हो नि, तपाईँले यसलाई इन्टरभ्यू भन्नुभएको छ,
तपाईँको विचार, तपाईँको
हो पुग्छ नि त। त्यसले गर्दाखेरि हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो असार साउन भदौ असोज 3 महिने कार्यक्रम राखेका छौँ 105 दिनको। त्यस पछाडि हामीले मङ्सिर 7 गते देशव्यापी आन्दोलन गर्छौँ, जुन आन्दोलन बङ्गलादेशको जस्तो हुन्छ, काठमाडौँ माइती घर हेर्ने मात्रै हुँदैन।
अब शेख हसिनै बनाउने हो त सबै नेताहरूलाई?
हो नि, यी हसिनाहरूलाई त नलखेटी हुँदैन।
अनि त्यसपछि के हुन्छ? अनि त्यो योजना चाहिँ छ कि छैन?
त्यस पछाडि जनताले बल्ल जनताको प्रजातन्त्र आउँछ। मैले भने नि, जल जमिन र जङ्गल भनेको राज्यको हुन्छ, जनताको हुँदैन। विकासको धावा बोलिन्छ, विदेश गएका युवाहरूलाई यो देशमा आउने वातावरण बनाइन्छ फर्स्टमा।
होइन त मैले
र तपाईँलाई मैले भने नि, लासले नि 20 दिनसम्म सबैहरूले बाबुआमाका लासले मुर्दा घरमा छोराछोरी रुँगेर बस्नु पर्दैन।
त्यसको अन्त्य गरिन्छ। विखण्डित परिवारलाई यो देशमा फर्काउने काम हुन्छ।
अनि त्यो सबैलाई लखेट्ने बित्तिकै अनि सबै ठिकठाक भइहाल्छ त।
कुन यो 30 जना लखेट्ने र 16 जना मारवाडी, 30 जना नेपाली नेता तस्कर र बिचमा 20-10 जना दलाल छन्, यिनीहरूलाई के सोचेर खान दिइराख्ने, चुस्न दिइराख्ने?
अनि त्यसपछि जो आउँछ नेतृत्वमा ऊ पनि त्यस्तै नहोला भन्न कसरी सक्ने कि त्यसको ग्यारेन्टी चाहिँ कसले दिन्छ?
होइन, सबै यस्तो हुन्छ नि।
यिनीहरू पनि सुरुमा सत्तामा पुग्नुभन्दा अगाडि त यिनीहरू पनि माओवादी पनि जनयुद्ध सशस्त्र लडेरै जनताको शासन स्थापित गर्छु भनेरै आओ।
होइन,
कङ्ग्रेसको इतिहास, एमालेको इतिहास पनि त्यस्तै छ, सबै जनताकै आवाज बेचेर नागरिककै लागि भनेर गा, तर जब सत्तामा पुगेपछि अर्कै बयान भएन।
मैले बुझेँ, तपाईँको कुरा बुझेँ, तपाईँको कुरा बुझेँ। तपाईँलाई थाहा छ एउटा चोर बाटो छ भनेर नि, त्यो चोर बाटोमा सबै चोर हिँड्दैनन्, त्यहाँ सज्जन पनि हिँडेको हुन्छ। एउटा मूल बाटो छ भनेर त्यहाँ सबै भलाद्मी मात्रै हिँड्दैनन्, त्यहाँ चोर पनि हिँडेको हुन्छ। पृथ्वीनारायण शाह जस्ता मान्छे पनि जन्मे त यहाँ, जन्मेन देश बनाउनुपर्छ भन्ने। पृथ्वीनारायण शाहको सम्पत्ति थियो जाने बेलामा, देवघाटमा मर्नु भएन हो। छोरा नातिहरूलाई माया लाग्यो सम्पत्तिको। आज नि म राजालाई पनि भन्छु, राजालाई सम्पत्तिको माया लाग्यो, त्यही भएर त बाहिर निस्किँदैन नि त, मेरो सम्पत्ति पनि लान्छन् कि मलाई हाल्छन् कि भनेर। राजा भनेको त्यस्तो हुँदैन। 22 रुपियाँका भुक्के चप्पल लगाउने भिखमागाहरूलाई तपाईँले त्यहाँ पुर्याएको असर हो यो। दुर्गा प्रसाई कि एउटा त्यस्तो मान्छे हो, आफ्नो भएको दिएर, आफ्नो बाँडेर, भएको कुरा बाँडेर जनतालाई समेट्दैछ। तिमीबाट बुझ्नुहोस् न, म कमाउन आएको होइन, म दुर्गा माताको कसम, दक्षिणकाली माताको कसम खाएर भन्छु, मेरा सन्तान दर सन्तान भाकेर भन्छु, यो मुलुक व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगौँ त
त्यो व्यवस्था भनेको राज संस्था
होइन। राजाले साथ दिनुभयो भने राजा पनि हुनसक्छ, नभए कार्यकारी राष्ट्रपति हुनसक्छ।
होइन।
मैले राजै बोकेर डढेलामा बोकेर हिँड्नुपर्छ भन्ने छैन मैले, किनभने राजाको ऋण खाएको छैन मैले। हिजो पृथ्वीनारायण शाहले जति गरेको छ, केही मेरो जिजूले पनि गरेको छ, देश बचाउँ भनेर, नागरिक बचाउँ भनेर लागेको। तर राजा नै अब आउनु हुँदैन भने राजा भन्न परेन नि, तपाईँलाई थाहा छ।
होइन, राजाबाट चाहिँ तपाईँको अपेक्षा चाहिँ छ कि छैन कि यिनी एउटा फेरि ल्यायो भने सक्षम हुन् कि होइनन् भन्नेमै तपाईँ कन्फ्युज हुनुहुन्छ जस्तो लागिरहेछ कि आयो भने
होइन होइन, राजाबाट यस्तो हुन्छ, राजाबाट सबै कुरा हुन्छ भन्ने कुरा होइन। राजा भनेको एउटा मियो हो। राजा भएको देशमा जस्तो राजै भएका देशहरू, जस्तो कटार हेर्नुहोस्, दुबई हेर्नुहोस्, साउदी अरेबिया हेर्नुहोस्, हेर्नुहोस् न हाम्रा आँखा अगाडि संसारको घुम्न जाने विकसित छैनन्। राजा नहुँदैमा विकसित हुने, राजा हुँदैमा बिग्रिने भन्ने कुरो होइन नि, त्यहाँ पनि उदाहरण छन्। त्यसले गर्दाखेरि तर हामीले खोजेको राजा दुबईको म्याक्तुम जस्तो, हामीले खोजेको राजा साउदीको जस्तो, बिन सलमान जस्तो, हामीले त्यस्तो राजा खोजेको।
अनि
हामीले नि दरबारभित्र खोपीमा बसेर हुस्की खाने राजा खोजेको होइन।
ज्ञानेन्द्र शाह त्यस्ता पात्र हुन सक्छन् कि सक्दैनन्?
होइन, त्यो त
किन अविश्वास हुनु?
त्यो त तपाईँ आफै विश्वस्त हुनुहुन्न जस्तो लागिरहेछ क्या।
होइन होइन, विश्वस्त त उहाँको जुन उहाँसँग मैले 1.5-2 वर्ष भयो नि, 1.5 वर्ष भयो नि त मैले उहाँलाई आह्वान गरेको, उहाँको ताल उहाँको सबै कुरा देखेर चाहिँ मलाई अहिले अब कम विश्वास लाग्न थालेको। तपाईँलाई म भनौँ, विश्वमा के पनि हुन्छ भने 260 वर्ष अगाडि पृथ्वीनारायण शाहभन्दा अगाडि यहाँ धेरै राजा थिए नि, हो नि त। भोलि नेतृत्व जसले पनि लिन सक्छ नि, दुर्गा प्रसाईले लिन सक्छ। जनतालाई चाहिएको सुख शान्ति अमन चयन र विकास हो नि त। त्यो दुर्गा प्रसाईले गर्न सक्छ भने नि दुर्गा प्रसाई राजै हुनुपर्छ भन्ने छैन नि, कार्यकारी राष्ट्रपति भएर पनि त देश चलाउन सक्छ नि त। तपाईँलाई चाहिएको के भन्दाखेरि सुख शान्ति अमन चयन, तपाईँहरूका छोराछोरी बाहिर नजाउन्, यही देशमा काम होस्। हेर्नुहोस्, आज विदेशका देशमा 7000 युवा छन्, तिनलाई ल्याउने यिनीहरूले कुनै दिन बोल्छ, संसद सदनमा कुरा उठ्छ, तर दुर्गा प्रसाईले ल्याइराखेको छ। यो सदन कसको? यो चाइनिज भवनमा बसेको सदन कसको तपाईँलाई थाहा छ? बानेश्वरको। त्यो सच माननीय मारवाडीका हुन्। बिजुलीको बहस हुन्छ त्यहाँ, बिजुलीको पैसा तिर्ने विषयमा प्रधानमन्त्री बोल्छ, धनी छ भनेर बिजुलीको बिल लिन पाइन्छ, कुलमान घिसिङले फर्जी बिल दियो भनेर। अनि त्यहाँबाट एमालेका सांसदहरू ताली बजाउँछन् भनेपछि त्यो तपाईँको स्वतन्त्र छ, तपाईँको स्वतन्त्र छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो आश नगर्नुहोस्। र के हुन्छ भन्दाखेरि इतिहासले मान्छे माग्छ, धरतीले मान्छे माग्छ।
त्यसैलाई भन्छ धरतीपुत्र। भगवान कृष्णको त्यत्तिकै जन्म भएको थिएन, भगवान रामको त्यत्तिकै जन्म भएको थिएन, दुर्गा प्रसाईको पनि त्यत्तिकै जन्म भएको होइन। यो कुरा बुझ्नुहोस् तपाईँहरू।
तपाईँ त्यो धरतीपुत्र बन्न चाहनुहुन्छ,
बन्न चाहन्छु म, धरतीपुत्र बन्न चाहन्छु। म मर्दाखेरि नि मान्छेले नि जोत्दै गरेको बारीमा जोत्दै गरेको गोरु हलो ती बारीमा छोडेर हाम्रो गार्जेन मर्यो, आजदेखि हामी टुरा भयौँ भनेर कुद्दै आउने मान्छे खोजेको मैले, मलामी खोजेको, मैले सम्पत्ति खोजेको होइन। तपाईँ यो कुरा बुझ्नुहोस्, मलाई सम्पत्ति पुग्नेछ।
यी सबैलाई फालेर भोलि त्यो नेतृत्व गर्ने लिडरसिप चाहिँ तपाईँ लिन चाहनुहुन्छ।
किनभने दुर्गा प्रसाईले होइन, बाध्यताले हो नि त यो त। किन मैले 5000 मान्छेलाई रोजगारी दिएर आएको हो नि त। म केपी ओली जस्तो 22 रुपियाँको भुक्के चप्पल लगाएर, प्रचण्ड जस्तो म सिएसी चप्पल लगाएर म सदनमा आएको होइन नि लु गरेर।
किन खनिनु भयो दाइ यिनीहरूप्रति? हजुर
शेरबहादुर देउपा जस्तो तपाईँको चाहिँ डडेलधुरामा उत्तिसको हाँगो समातेर टोइलेट गर्ने मान्छे हो नि शेरबहादुर देउपा। आर्जु देउपा तपाईँको चाहिँ तबेलामा जन्मेको मान्छे हो नि। हामीले इतिहास बुझेका छैनौँ।
होइन, हिजो फेरि तिनैका पछि लाग्नुभयो, त्यो कुरा नबुझेर हिजोसम्म तपाईँलाई थाहा थिएन।
म तिनैका पछि नबुझेर लागेँ। ए मेरी चेली, मैले जतिखेर म आजभन्दा 20 वर्ष अगाडि लैजाउँ न तपाईँ, म अहिले 52 वर्षको भएँ, मैले के भने राजा भनेको फटा हो, देशमा विकास भएन भनेर हामीलाई पढायो नि त मेरो चेली। पढाएपछि म लागेँ। जब मैले बुझेँ नि यही को घर हो त, मार्सी चामलको भात खुवाएर कम्युनिस्ट एक भयो भने देशले कोल्टे फेर्छ भन्ने, देशले अब परिवर्तन व्यवस्था परिवर्तन कोल्टे फेर्छ, देश विकास हुन्छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले झोला बोकेर विदेश जानु पर्दैन भनेर मैले मिलाएको त। यिनीहरूको ताल देखेपछि नि अनि म ब्याक भएर अब मैले नै नेतृत्व लिनुपर्छ भनेर, म अघि बढेको हो क्या चेली। यति चाहिँ कुरा बुझ्नु न तपाईँले।
प्रचण्डले फेरि धनीका कुरा सुनेर म बिग्रे पनि भन्दै हिँडेका छन्, यो
को
प्रचण्ड।
अब प्रचण्डको त यस्तो भयो नि त, 2052 सालमा जनयुद्ध सुरु गर्दाखेरि उहाँले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भन्नुभयो। 62-63मा आएर उनीहरूले सबै आन्दोलन गरेर गरिबका छोराछोरी मरिहाले। उहाँ जितेपछि अजय सुमार्गीसँग हेलिकप्टर चढेर वाइन खान जानुभयो। उहाँ कस्तोसँग सङ्गत गर्नुभयो? उपेन्द्र महतो, अजय सुमार्गी यिनै त हुन् नि, यिनैसँग सङ्गत गर्नुभयो। खोलो तर लौरो बिर्सियो। जनता त माझी पो भयो त, खोलाबारीको माझी। माझी हुन्छ नि, माझीले के गर्छ, कति यात्री तार्छ अनि बेलुका त्यही ठाउँमा पुग्छ नि, आफू जहाँको त्यहीँ।
आफू जहाँको त्यहीँ होइन।
जनता त जहाँको चाहिँ होइन, जनता त झन् नाङ्गो भए। प्रचण्डहरू पुगे ठाउँमा, केपी ओलीहरू पुर्याए ठाउँमा।
तपाईँले हजुरबा भनेकै पात्र छन् त, हिजो किन हजुरबा भनेर त्यो आदर भावका साथ तपाईँले पछि पर्नुभयो?
होइन, मैले त अब ए बहिनी राम्रो यस्तो एकछिन, तपाईँले घरमा बुहारी राम्री भनेर ल्याउनुहुन्छ, बिहा हालेर छोरालाई सिन्दुर जग्गा हालेर ल्याउँछ, भोलि बुहारी चाहिँ राक्षसनी जस्तो निस्किन्छ र घरमा सबै बर्बाद गर्छ भने अब तपाईँले डिभोर्स गर्नुपर्छ कि पर्दैन? छोरालाई डिभोर्स गराएर फेरि ऊ अर्को ल्याउनुपर्छ या घर गर्नुपर्छ कि पर्दैन? त्यही भएको म पनि विश्वासमा परेँ। अब भगवान् भनेर लागेको राक्षस रहेछन्, अब गर्ने के?
हो, त्यसै गरी तपाईँलाई हिजो विश्वास गरेर तपाईँकै पछि लाग्ने, राज संस्था ल्याउनुपर्छ भनेर तपाईँ सँगसँगै अभियानमा हिँड्ने रमा सिंह आज तपाईँको साथमा हुनुहुन्न, छोड्दै जानुभएको छ। तपाईँले त व्यापारीहरूबाट पैसा लिँदै आन्दोलन चलाउनुहुन्छ भन्ने आरोप लाउनु भएको छ। यस्तै त हो कि होइन? तपाईँको
त एउटा काम गर्नु नि, रमा सिंहले त्यो आरोप लगाएको छन्, रमा सिंहलाई के भन्नु, रमा सिंहले कति पैसा दिएकी छिन् सोध्नु है। म फेरि धेर जान चाहन्न। रमा सिंहले कति पैसा दिएको छ सोध्नु र कुन कुन व्यापारीबाट कति पैसा ल्याएको छ कि है। दक्षिणकाली माताको मन्दिरमा जाउँ, कालो बोको काटेर रगत चास्दै पछौँ, दर सन्तान भाकेर। म मेरो छोराछोरी बाहिर पठाएर नि, बाहिरको ग्रिन कार्ड लिएर नि म यहाँ आएर राजनीति गर्ने मान्छे होइन। म त्यस्तो खालको पात्र बन्न चाहन्न। कुरो बुझ्नुभयो? मेरो छोरो कहाँ छ तपाईँलाई थाहा छ अहिले? यहीँ छ। मेरो बुहारी कहाँ छ? यहीँ छ। मेरा नातिहरू यहीँ छन्। मेरो छोरी मात्रै मैले दुःखले यहाँ पढ्न नपाएर पठाएको, मेरो छोरी अब 6 महिनामा आउँछ। मलाई रमा सिंहको कुरो नगर्नुहोस् मलाई। मैले फेरि उहाँको विषयमा कुरो गर्दै भने नि नराम्रो हुन्छ।
तपाईँले त भनिरहनु भएको छ, त्यो प्रमाण माग्यो भने सायद उहाँसँग छ पनि होला कि
ल लिएर आउनु न। होइन, मेरा साथीहरूले दिए 50 लाख जति दिए सबैले, उनका साथीले दिए। आफू काम गर्न नसक्ने
उहाँ पनि फेरि राजा चाहियो भनिरहनु भएको
होइन, राजा ल्याउनु नि त, उहाँलाई रोकेकै छैन नि।
फेरि अर्का युवाहरूसँग मिलेर अर्को आन्दोलनमा आउनुहुन्छ होइन?
त्यो हुनुहुन्छ होइन होइन, उहाँको आन्दोलन के हो मलाई थाहा छैन।
तपाईँहरूको यो फरक
हाम्रो आन्दोलन जनविद्रोह हो, जनताको विद्रोह हो, जनताको मुक्तिको लागि हो। भोलि गएर राजा आउन पनि सक्छन्, नभए कार्यकारी राष्ट्रपति हुन पनि सक्छ। म रमा सिंहको जस्तो राजै बोकेर डरला बोक्यौँ भनेर हिँड्ने मान्छे होइन। मलाई राजाले प्रधानमन्त्री बनाउँछन् भनेर म हिँडेको मान्छे पनि होइन।
जनताले साथ दिएको खण्डमा तपाईँ
जनताले साथ दिएको म आफै हुन्छु। मलाई त्यो पनि यस्तो यस्तो तपाईँलाई म अहिले भन्छु, जनताले मलाई भोलि आएर यो लडाइँ लडिसकेपछि जनताले आएर व्यवस्था परिवर्तन भइसकेपछि ल दुर्गा प्रसाई तँ हुनु पर्यो भनेर भने हुन्छु, होइन अब तेरो काम यति नै हो भनेर भन्यो भने खप्तडमा गएर साधु भएर बस्छु।
होइन, हिजो त्यो मास जनताको त्यो मासको सेन्टिमेन्टलाई लिएर धेरै मत लिएर सत्तामा पुगेका पात्र जस्तै रवि लामिछानेको पनि अहिले हविगत देखियो त तपाईँ भोलि त्यस्तै
मलाई त्यो होइन। तपाईँले मलाई रवि लामिछाने नसम्झिनु न। मेरो एउटा एकछिन, मेरो एउटा पासपोर्टको देखाउनुहोस्, नागरिकताको देखाउनुहोस्, ब्याङ्कको लोनको देखाउनुहोस्। अघि लोनको कुरा गर्नुभयो होइन,
ब्याङ्कको त तपाईँलाई उठ्दै आइरहेछ नि, तपाईँलाई त मेडिकल माफिया पनि भनेर
ए मेडिकल माफिया कसरी नेपालमा सबैभन्दा बढी गरिबको उपचार गर्छ, त्यसै पछाडिको भर्याङबाट पैसा नहुने मान्छेलाई भगाउँछ हस्पिटलबाट, त्यो मान्छे मेडिकल माफिया। अहिले यहाँ कतिजना आएका होलान् बाहिर सहयोग माग्नलाई, त्यही उपचार गरिदिए भनेर, त्यो मेडिकल माफिया हुन्छ। यी माफियाहरूले लगाएको ट्याग हो माफिया भने। गोविन्द केसी हो यो देशको माफिया, कनकमुनि दीक्षित हो यो देशको माफिया, सेतो पार्टीको अमित ढकाल हो यो देशको, कैलाश सिरोया हो, रामेश्वर थापा हो। यो शिक्षा स्वास्थ्य उ गर्ने माफिया।
होइन, एउटा डक्टर जो सादगी जीवन बिताएर एउटा गतिलो फोन पनि नबोकी गतिलो लुगा पनि नलाई विदेश विदेश उपचार गर्ने
त्यो त केएमसीमा बसेर खान्छ त, केएफसी खान्छ त। देखाउने एउटा हुन्छ, गर्ने अर्को हुन्छ। गोविन्द केसीको कुरा न के गर्नुहुन्छ तपाईँ? साधकीले केएफसीमा गएर खान्छ, केएफसी फुड खान्छ होइन?
होइन, त्यो कहिलेकै संयोग बस भयो होला, फेरि उसले मिठो खाने नपाउने त हुँदैन होला।
होइन, संयोग होइन, होइन। साधकीले मिठो पनि खानु हुँदैन। साधकी हो नाङ्गै हिँड्नु नि। तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ भने यस्तालाई साधकी भन्दैन, ढोङ्गै भन्छ। तपाईँ रक्सी खानुहोस्, बियर खानुहोस्, घुम्नुहोस्, तर जनताको काम गर्नुहोस् न, पाइन्छ। आज देश कङ्गाल बनाइदिए। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मलाई रवि लामिछाने नसोच्नुहोस्। म हिजो देश छोडेर उहाँ गएर ग्रिन कार्ड लिएको मान्छे होइन। सुन्नुहोस् कुरो, म पनि यिनीहरूभन्दा अगाडि रवि लामिछाने हिजो अस्ति गएको होइन, म त 1995मा स्विजरल्यान्ड गएको मान्छे हो। स्विजरल्यान्डको जुरिच 2 वर्ष बसेको मान्छे हो। जेनेभा, जुरिच, लन्डन, पेरिस सबै घुमेको मान्छे हो। 1995मा तपाईँ जन्मिनु भएको थियो कि थिएन? तपाईँ कहिले जन्मिनु गएको?
1999।
म 1995मा गएको। तपाईँ जन्मिनुभन्दा 4 वर्ष अगाडि चाहिँ युरोप बसेर फर्किसकेको छु। म बस्ने होला नि त्यति, 100 गएका साथी बसे त। म पैसा पाएँ भनेर आफ्नो धरती, आफ्नी आमा, म नागरिकता त्यहाँको पाएँ भनेर आफ्नो धरती, आफ्नी आमा, आफूलाई जन्म दिने सबै कुरा बिर्सेर त्यहाँको नागरिकता लिँदिनँ। बुझ्नुभयो?
होइन, फेरि तपाईँ जस्तै काम गर्ने हुटुटी भएका युवाहरू बालेन शाह, हर्क साम्पाङ जस्ता मत जितेर आरामले चुनावमा लडेर यत्रो धेरै उथल पुथल यो अभियान भनेर त्यो रडाको नमच्चाइकन ठाउँमा पुगेका छन् त।
राष्ट्रसभाबाट पनि कुनै आश छैन।
अब उनीहरूले काम गर्ने ठाउँमा महानगरपालिकाको मेयर भएको छन्, अब
के ठाउँमा पुगे? के महानगरपालिकाको मेयर भएर के हुन्छ?
काम गर्ने त काम गर्ने ठाउँमा पुगेपछि काम गर्ने केही भएको छैन।
खोइ काम के भएको छ? तपाईँले यसको रिजल्ट 5 वर्ष पछाडि हेर्नु न के आउँछ। अहिले किन काम भएको भन्नुहुन्छ? प्रचण्डले पनि त काम त गरेकै हो नि त, 17,000 मराएर। केपी ओलीहरूले 28 सालमा चाहिँ उद्योगपति काटेर काम गरेकै हो नि। तर मैले यो भन्न खोजेको होइन, फेरि बालेनहरूलाई त्यसरी भन्न खोजेको होइन। यही संविधान बसेर भित्र बसेर कसैले पनि काम बालेनको हालत हेर्नु भएको छैन? कहिले यता रोकेको छ, कहिले उता रोकेको छ, छ कि छैन?
बालेन असक्षम के सिस्टमले काम गर्ने?
हो, सिस्टमले काम गर्नु नदिएको। अनि बालेनको हुटुटी के गर्ने बिचरा, एक्लो हुन्छ कहिले कहिले बालेन एक्लो हुन्छ। त्यसले गर्दाखेरि तपाईँले सबै कुरा सबै मान्छेलाई त्यो नसम्झिनुहोस्, सबै मान्छे दुर्गा प्रसाई हुँदैनन्।
दुर्गा प्रसाईले गणतन्त्र पनि चाहँदैन, यो त हुँदै हुँदैन भने
यो व्यवस्थै फ्याँक्ने हो।
राजतन्त्र पनि त्यति विश्वास गरे जस्तो लागेन।
होइन, राजतन्त्र त हुँदै हुँदैन, राज संस्था हो। त्यो पनि राजा आउनु हुनु पर्यो नि त, राजै आउनु हुँदैन। एकछिन नि, जाँतलाई भन्दा हातलाई खसखस भने जस्तो नि, अब जाँतैलाई खसखस छैन भने अनि मैले कसरी भन्नु मेरो चेली? उहाँ कि त आउनु पर्यो,
उहाँ आएपछि समाधान
होइन उहाँ आउनुभयो भने उहाँलाई बोकेर हिँडिन्छ, नभए रमा सिंहहरूलाई छोडिदिएको छ त डन्डलमा बोकेर हिँड्नु।
राजाको व्यक्तिगत आचरण के थियो?
होइन।
रमा यस्तो छ, रमा सिंहहरू केशरबहादुर विष्टहरूलाई छोडिदिएको छ, बोक्नु डन्डलमा हिँड्नु।
राजालाई चाहिँ आफै आउन मन छ जस्तो पनि देखाएको छैन कि यो के हो?
अब त्यो फेरि राजालाई नै सोध्नु,
के राजा लोभी भएर हो कि क्या हो?
खोइ राजा लोभी हुन् कि के हुन् त्यो पनि मलाई थाहा छैन, त्यो रमा सिंहहरूलाई थाहा छ, मलाई थाहा छैन।
सकिन्छ
कुरो बुझ्नु भएन?
त्यो हिन्दू विश्वविद्यालय
त मैले रमा सिंहलाई किन यो जवाब दिएको भने मैले पैसा उठायो भन्ने कुरामा यो जवाब दिएको। र रमा सिंह दिदीलाई म के भन्छ भने इज्जत गर्छु, आदर गर्छु, र म उहाँलाई के भन्छु भने नि, उहाँ हिजो समाचारभन्दा अर्काले बनाइदिएको समाचार पढ्ने मान्छे हो नि, रवि लामिछाने जस्तो अर्काले लेखिदिएको समाचार पढ्ने हो नि त, प्राउन्टरमा गएर पर पढ्ने हो। हामी चाहिँ आफै समाचार हौँ क्या, फरक त्यहाँ छ। दुर्गा प्रसाई आफै समाचार हो, बुझ्नुभयो?
जे बोल्यो त्यही समाचार हुन्छ
जे बोल्यो त्यही होइन। म आज यो देश परिवर्तनको लागि मेरो घरबाट 1 अरब रुपियाँ हाल्दैछु। ल रमा सिंहले नि 50 लाख हालेर हेर्नु त,
सिस्टम थाल्नु।
होइन? देश बनाउनलाई व्यक्तिगत पैसा हालेर हुन्छ र भने
सिस्टम फाल्न हाल्छु। अब के गर्ने त? हिजो मेरो जिजूले हालेको थियो त 2500 रुपियाँ 260 वर्ष अगाडि।
त्यो 1 अरब रुपियाँ
पृथ्वीनारायण शाहले सबै कुरा सकेर हालेको थियो त, आफ्नो घर छोडेर हिँडेको थियो त हातमा कटिले। त्यतिखेर पृथ्वीनारायण शाहलाई बौलै भन्थे नि, पृथ्वी गोलो छ भन्ने मान्छेलाई बौलै भनेर मारे होइन, आइन्स्टाइनलाई बौला भने होइन, यो बिजुली बाल्नेलाई थोमस एडिसनलाई नि बौलै भने होइन, बिजुली बाल्दिए क्या, बौलाहरूले गर्ने काम हो यो।
होइन। तपाईँ दानवीर हुनुहुन्छ, तपाईँ अरूलाई दिन
म दानवीर होइन, यो दानवीर होइन, यसलाई दान भन्दैन। मैले हेर्नुहोस् आजसम्म 5वटा स्कुल बनाएँ, त्यो पनि एउटा स्कुल 5-5 करोडको गएर हेर्नुहोस् पूर्वमा। यो साल मात्रै मैले 44 जना बच्चाको अभिभावकबाट फिस तिरेको छु, 8 क्लासदेखि 12 क्लाससम्म। हेर्नुभएको होला सोसियल मिडियामा, चार चारवटी चेलीहरू रुँदै, तिनीहरूको अभिभावक बाउ गएर, तिनीहरूको त बाउ छन् तर उ गर्ने उसमा, किनभने म दानवीर होइन, मेरो कर्तव्य हो। ती मेरा छोरी चेलीबेटी हुन्, ती पढेर ठोली भोलि चाहिँ नि डक्टर होलान्, इन्जिनियर होलान्, भोलि पढ्न सकेनन् भने तिनीहरूले गल्लीमा बसेर वेश्यावृत्ति गर्नुपर्छ। त्यसबाट निकाल्न पो मैले गरेँ त चेली। म त्यहाँ सोचेर काम गर्छु, कुरो बुझ्नु हो। म आजभन्दा 100 वर्ष पछाडिको चिज सोध्छु।
होइन। अब अर्को कुरा गरौँ, तपाईँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान भनेर लागिरहनु भएको छ। राष्ट्र राष्ट्रियताको कुरा गर्दाखेरि अब विदेशीको हामी अब छिमेकी, हाम्रा त्यस्तै शक्तिशाली दुईटा छिमेकीको बिचमा एउटा सानो देश त छौँ हामी, आर्थिक हिसाबले सामाजिक हिसाबले पछि नै परेको मुलुक हौँ। अनि यो राष्ट्र राष्ट्रियता भन्ने बित्तिकै यो विदेशीको प्रभाव दबाब तपाईँलाई स्वीकार्य हुँदैन जहाँसम्म लाग्छ मलाई। चलखेल जति पनि हुने गरेको छ यो अहिलेको वर्तमान राजनीतिक दलहरूले जसरी पनि विदेशी कहिले यता भारतको पक्ष लाग्ने, कहिले चिनको पक्ष लाग्ने।
त्यो भएको कारण के हो तपाईँलाई थाहा छ? अब म भनिदिन्छु यो पनि, म भारतको मान्छे पनि होइन, चाइनाको मान्छे पनि होइन, अमेरिकाको मान्छे पनि होइन, म हुँ दुर्गा प्रसाई हुँ, नेपाल हुँ, नेपाली हुँ, नेपालको धरतीपुत्र हुँ। किनभने मैले यसको ऋण तिर्नु छ, किनभने म यहाँ मेरी आमा जन्मेको, मेरो पुर्खा जन्मेको, यो धरतीमा म जन्मेको छु। मैले किन यहाँ लगेको छु भन्दाखेरि म जन्मिँदाखेरिको सालनाल यो धरतीमा गाडिएको छ, मेरो त्यो नाता हो यो ठाउँमा। म नागरिकता किनेको मारवाडी होइन, कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि म नागरिकता किनेर बस्न चाहन्न क्या, ग्रिन कार्ड होल्डर भएर। मलाई किन माया छ भन्दाखेरि पटक पटक म किन बिर्तामोड जान्छु तपाईँलाई थाहा छ? एक हप्ता यहाँ बसेपछि म जन्मेको ठाउँ किन पुग्छु तपाईँलाई थाहा छ? मेरो जन्मिँदाको साथी त्यहाँ गाडिएको छ क्या, त्यसले मलाई तान्छ, मेरो त्यो रिलेसन हो क्या नेपालसँग, बुझ्नुभयो? अब मातृभूमिसँग। त्यसले गर्दाखेरि म कसैको उसमा हिँड्दिनँ।
अहिले झापामा जुन विश्वविद्यालय, संस्कृत विश्वविद्यालय निर्माण गर्ने क्रम तयारीमा हुनुहुन्छ, हिन्दू विश्वविद्यालय, अनि त्यसको शिलान्यासमा फेरि मोदीलाई किन बोलाउनु पर्यो?
हिन्दू विश्वविद्यालय,
यहाँ के यहाँ सक्षम मान्छे छैनन् र?
मोदी यस्तो यस्तो यस्तो। अब मैले डक्टर पनि जन्मेदेखि मृत्युसम्म चाहिन्छ, गुरुहरू पनि जन्मेदेखि मृत्युसम्म चाहिन्छ र श्राद्ध गर्नलाई गुरुहरू चाहिन्छ। त्यसले गर्दाखेरि अब हाम्रो मेडिकल कलेज भयो, एलोपेथिक चिकित्सालय त भयो नि त, डक्टर, एमडी, एमएस सबै पढाइ हुन्छ त्यहाँ। अब मलाई के जाग्यो भने जब मेडिकल कलेजको लाइसेन्स पाइसकेपछि विद्यार्थीहरू अब यसपालिदेखि आउँछन्, अब मलाई हुटुटी जाग्यो कि एउटा हिन्दू विश्वविद्यालय बनाउँछु। जस्तो गाउँ गाउँमा चर्च लग्यो नि त क्रिस्चियन बनाउनलाई लगे होइन, गाउँ गाउँमा चर्च लगे होइन, मुस्लिम बनाउनलाई मस्जिद र मदरसा बनाएँ होइन, अब मैले हिन्दू विश्वविद्यालय बनाउन खोजेको क्या, हिन्दू जमको लागि। त्यस्तै गर्दाखेरि किन मैले बिर्तामोड रोजेँ भन्दाखेरि अहिले जग्गा लिने काम गर्दैछु। अब मेरो त्यहीँ हुन्छ, जहाँ मेडिकल कलेज हुन्छ, जहाँ गुरुकुल हुन्छ, जहाँ गौशाला हुन्छ। गौशाला पनि बाटामा छोडेका गाईहरू ल्याएर पाल्छु, जहाँ बाटाका कुकुरहरू फालेका कुकुरहरू तिनीहरूलाई लान्छु, वृद्धाश्रम बनाउँछु, त्यहाँ अनाथ बच्चाहरूलाई लगेर पढाउँछु त्यसको आम्दानीले, बुझ्नुभयो? र त्यसको शिलान्यास योगी आदित्यनाथ या नरेन्द्र मोदी दुईजनालाई नै मैले पहल गरेको छु।
नरेन्द्र मोदी चाहिँ कसरी पर्नुभयो तपाईँको त्यो सूचीमा, लिस्टमा किन
अनि यहाँबाट लाने खालका मान्छे छैनन्। अनि रामचन्द्र पौडेल पादरी, क्रिस्चियन पादरी, केपी ओली पादरी, प्रचण्ड पादरी, शेरबहादुर पादरी, शेरबहादुरको बुढी पादरी, कसलाई लानु, कसलाई लानु भन्नु न? सबै क्रिस्चियन, सबै क्रिस्चियन होइनन् यिनीहरू। यो देशलाई धर्मनिरपेक्ष बनाउने, आफ्नो धर्म मास्ने होइनन्। म यिनीहरूलाई लगेर, मैले त पहिल्यै केपी ओली प्रचण्डहरूलाई लगेर हस्पिटलको शिलान्यास गरेको, उद्घाटन गरेको त यिनीहरूले मलाई एफिलिएसनै दिएन, अदालतले दिनु पर्यो। सर्वोच्च अदालतले जब दिइसकेपछि यिनीहरूबाट काम नभएपछि मैले किन यिनीहरू यस्ता अपवित्र मान्छेलाई लगेर त्यस्तो पवित्र काममा म किन हात हालाउनु? भूमि पूजनको काम गराउँछु जहाँ हिन्दूहरूको अब त्यहाँबाट उद्गम थलो हुन्छ। भारतवर्षे उत्तराखण्डे भन्छ नि, भारतको पनि शिर हो नि त नेपाल भनेको। यहीँबाट अब हिन्दू राज्यको सुरुवात हुन्छ दुर्गा प्रसाईको पालोमा। दुर्गा प्रसाईले हिन्दू राज्य कायम गराएर छोड्छ, यो कुरा बुझ्नुहोस्।
आउँछ है? अनि बाँकी अरू अरू धर्म मान्ने जनसङ्ख्यालाई पनि उपेक्षा गर्न सकिँदैन। अहिलेको स्थितिमा धेरै क्रिस्चियनिटी पनि बढेर गएको छ।
सकिँदैन, किन सकिने? यहाँ तपाईँलाई म एउटा हेत्तेरिका तपाईँले बहिनी मेरो बुझ्नै भएको रहेछ। मैले मदरसा बनाउनलाई स्कुलको लागि जग्गा किनिदिने मान्छे म 25 लाख हालेर झापामा। मस्जिदको मुस्लिम युनिभर्सिटी बनाऊ म सहयोग गर्छु भन्ने मान्छे हो म। यहाँ कुनै धर्मको होइन क्या, धर्म मिसनसहित आएको धर्मले पो बिगारेको थियो। मिसनसहितको धर्म होइन नि, हाम्रो हिन्दू धर्मभन्दा हाम्रो कल्चर हो नि त,
त्यो त मिसनलाई हटाएर निरपेक्षता नै ठिक हुन सक्दैन।
होइन? निरपेक्षता र मिसनमा फरक छ नि त।
त्यो त मिसनलाई चाहिँ हामीले त्यसलाई चाहिँ
अनि मिसन भयो त अहिले यहाँ के भयो? यही मिसनको कारणले होइन। दिउँसो पैसा लिने, क्रिस्चियन बन्ने, चर्चमा जाने होइन भन्ने, अब के कुन भाषा बोल्छन् होइन? यीशु खुसी भइजा, यो पिलोनीको भइजा भन्छन् तिनीहरूले होइन। अनि भरे भूकम्प आयो भने चाहिँ राम राम भन्दै भाग्छन्। त्यस्तो खालको धर्म भयो इसाईहरूको। त्यसले गर्दाखेरि हाम्रो कल्चर के हो भन्दाखेरि तपाईँको हिन्दू कल्चर हो, हिन्दू धर्म हुन्छ, हिन्दू देश हो, हिन्दूहरूको देश हो। र अनि इसाईको देश हुने, क्रिस्चियनको देश हुने, जैनको देश हुने, मुसलमानको देश हुने, बुद्धको देश हुने, धर्मको धर्मको देश हुने, अनि हाम्रो हिन्दूको नहुने? हामी कुन लिङ्गको हो त? तपाईँ के हो त? क्रिस्चियन हो, हिन्दू हो, मुस्लिम हो, के हो त? के हो त?
म त सनातन धर्म
हो सनातन हिन्दू धर्म होइन, वैदिक सनातन हिन्दू धर्म।
अनि सँगसँगै बुद्धिस्टहरू पनि छन्।
अनि बुद्धलाई कसले उ गरेछ त? तपाईँलाई एउटा कुरो थाहा छ, कसैले प्राइभेट संस्थामा मूर्ति राख्छ भने गएर हेर्नुहोस्, मैले बिएनसीमा सबैभन्दा ठुलो बुद्धको मूर्ति मै हो राख्ने। मैले बुद्धको मूर्ति, बुद्धलाई सम्मान गर्दिनँ भने छैन, बुद्ध धर्म पनि धर्म हो, सम्मान गर्छु, सबैको सम्मान गर्छु, सबैको सम्मान गर्दै हिन्दू धर्म हुन्छ नि त, आफ्नो कल्चर त्यो।
र यो कुरा सँगसँगै पछिल्लो समय फेरि तपाईँ त भ्रष्टाचारीलाई देशबाटै हटाउनुपर्छ, भ्रष्टहरूलाई फाल्नुपर्छ भन्ने मान्छे फेरि अहिले यो भ्रष्टाचारको सम्बन्धमा 5 वर्षको हदम्याद राख्ने कि नराख्ने भन्ने कुरा पनि चर्चामा छ। यो
त्यो त यिनीहरूले मिलेर खानालाई राख्न खोजेको बहिनी, यो त केपी ओलीदेखि लिएर सबैजनाको हो, सबैले भ्रष्ट गरेको छ। अब 5 वर्ष कटिसकेको छ, सबैले 5 वर्ष कटाइसकेको छ, 15 वर्ष 20 वर्ष भइसकेको छ, नखोज्ने त्यो पचाउन खोजेको हो। तर यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई ठाउँमा पुग्यो भने बाहिर लगेको सम्पत्ति पनि ल्याउँछ यिनीहरूको नाति नातिना पक्रेर। के कुरा गर्नुहुन्छ? यिनीहरूका सन्तान दर सन्तानलाई नि साङ्ली लगाएर म ल्याउँछु यहाँ, यिनीहरू भागेर जान्छु भनेर नसोच्दा हुन्छ। नेपालीलाई कङ्गाल बनाएर, नेपाली चेलीबेटी बेचेर, नेपालीलाई दास बनाएर पैसा बाहिर लिएर जाने यी डाकाहरू, यो हुँदैन।
त्यसले गर्दा तपाईँहरू सबैले मलाई साथ दिनुपर्छ।
अर्को के अरे तपाईँ जस्तै एउटा अभियन्ता भनेर आफूलाई भनिरहने आङ्काजी शेर्पासँग तपाईँको खासमा के
पुण्य गौतम भयो,
होइन, त्यो मैले एउटा कुरो,
वैमनस्यता हो यस्तो?
पुण्य गौतम
त्यस्तो मान्छेहरूको यहाँ सुन्नु न, त्यस्तो मान्छेहरूको मेरो मुखबाट नाम नलिने, त्यो मान्छे नै होइन।
पुण्य गौतम।
चनाल भयो, चुनाल भयो, के अरे भान्जा तपाईँ
त्यति मलाई कसैले मामा भन्छन्, मेरो भान्जा पनि होइनन्। समाजमा उनीहरूको योगदान के छ? जसको समाजमा योगदानै छैन, होइन? कराएर हिँड्ने भुक्नेहरूको के कुरा गर्नुहुन्छ, बौलाएर हिँड्नेहरूको? त्यस्ता गजडी त धेरै छन् त गल्लीमा, त्यो सबैको नाम लिएर साध्य पनि हुँदैन। त्यो त त्यो मेरो पाटो पनि होइन है, होइन?
होइन, तपाईँ खैरो विरोध गर्छन् क्या
अब विरोध गर्ने अरे मेरो मामा भनेर भन्छन्, अब म मामै होइन उनीहरूको।
त्यही त, तपाईँको त कुनै बौद्धिकतै छैन, तपाईँ त एकदमै मासलाई बटुलेर हिँडिरहनु भएको छ भनेर।
आङ्काजीले तपाईँलाई
अब एउटा कुरो कि थिएन भने यत्रो मास मेरो पछाडि किन लागेको त?
खुलायाम गाईको मासु खाँदै खान्छु भनेर भन्नु,
ऊ त गाईको मासु खाने त आफ्नै आमा खाएको मासु खाऊ न, मैले त त्यही दिन भने त, बच्चा जन्मिँदाखेरि मलमूत्र झर्छ नि, त्यो पनि खाऊ, खान पाइन्छ नि, तर किन भन्छौ? संसारमा बाँदर खाएका छन्, सर्प खाएका छन्, भ्यागुत्ता खाएका छन्, गडेउला खाएका छन्, छन् त होइन, छन् होइन? कति अपमान गरेको छ त्यो मान्छेले यहाँ। हेर्दै जानुहोस्, गल्ली गल्लीमै यस्ता मान्छेलाई कुट्दै खेद्छन् अब मान्छेले। हेर्दै जानुहोस्, मान्छे जाग्दैछन्, मान्छे जाग्दैछन्। यस्ता मान्छेलाई लखेटेन भने हुँदैन।
अन्त्यमा तपाईँ आफै यो मासलाई अब तपाईँले आफ्नो सदस्यता 30 लाख नगाइसके भन्नु भइरहेछ, अझै यो विस्तार हुँदैछ देशव्यापी रूपमा भनिरहनु भएको छ। यी सबै जसले भ्रष्टाचार गरे, जसले काम गर्न सकेनन् तिनलाई जरैदेखि उखालेर फालेपछि अनि अर्को जुन अर्को व्यवस्था आउँछ त्यसको नेतृत्व म आफै गर्न सक्षम छु, मसँग पनि त्यो खुबी छ भनेर त्यो गरिब दाबी गरिरहनु भएको छ। यदि तपाईँ त्यहाँ पुग्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ कि तपाईँको भिजन योजना के छ,
तपाईँलाई मैले एउटा कुरो अघि मैले भने त म 5000 मान्छेलाई रोजगार दिएर आएको। तपाईँलाई म एउटा कुरो भनौँ, मेरो क्लासमा नि 106 जना थिए क्या, 3टा सेक्सन थियो। अब मैले तपाईँलाई बुझाउनु पऱ्यो, 3टा एबिसी सेक्सन थियो, 106 जना थियौँ हाम्रो, 106 रोल नम्बर मेरो, म सबैभन्दा नजान्ने मान्छे। त्यो ब्ल्याक बोर्डमा नि आएर सरले पढाउनुहुन्थ्यो क्या, त्यही चकले लेख्नुहुन्थ्यो, त्यही किताब, त्यही सर, त्यही मुख पढाउनुहुन्थ्यो। मेरो क्लासमा अरू फर्स्ट हुन्थे, पास हुन्थे, म फेल हुन्थेँ क्या। त्यो फर्स्ट हुनेलाई सरले चक खोटेर खुवाएको थिएन नि। तर आज त्यो फर्स्ट हुने साथीहरू विदेशमा छन्, म फेल हुने मान्छे यहाँ 5000लाई रोजगार दिएर हिँडेको छु। र तपाईँलाई म एउटा कुरो भनौँ, 5000लाई रोजगारी दिने मान्छेले सानो टुइनेटर उडाउने मान्छेले नि 380को जहाज उडाउन सक्छ क्या, अलिकति ट्रेनिङ लिएपछि। दुर्गा प्रसाईले यो देश चलाउन सक्छ इजी।
कसरी के
किन कसरी के यहाँ के
होइन त्यो ल तपाईँ मानौ तपाईँ प्रधानमन्त्री हुनुभयो रे, के गर्ने, के सिस्टम त्यो ब्युरोक्रेट्सदेखि लिएर त्यहाँ त
त्यतिखेर तपाईँ एकछिन एकछिन, मैले जब यस्तो ब्युरोक्रेसीले थाम्दैन नि गतिलो मान्छे भएपछि, के को ब्युरोक्रेसीले थाम्छ? हामी ठाउँमा पुगौँ न, घुँडादेखि उँधो गोली हानेर चलाउने मान्छे तागत छ दुर्गा प्रसाईसँग। के कुरा गर्नुहुन्छ तपाईँले?
तपाईँ यदि प्रधानमन्त्री
तपाईँलाई म एउटा कुरो भनौँ, आज 5000 मान्छे भएको ठाउँमा नि युनियन नभएको कम्पनी दुर्गा प्रसाईको, तिनीहरूको लिडर हो दुर्गा प्रसाई। के कुरा गर्नुहुन्छ तपाईँ? यहाँ 200 जना भएको ठाउँमा 3टा युनियन छन्, छन् कि छैनन्? तपाईँहरूकै टिभीमा युनियन होला, छ?
जहाँ पनि हुन्छ न युनियन बिना त काम गर्न नसक्ने स्थिति
ल हो, ल मेरो बिएनसीमा सोध्नुहोस् फोन गरेर, त्यहाँ युनियन छ कि छैन, तपाईँहरूको लिडर को हो भनेर सोध्नुहोस्, यानि कसैलाई फोन गरेर।
तलब त टाइममै पाएको छन् कर्मचारी, तलब टाइममै पाएको छन्।
मेरो जतिको हेत्तेरिका फोन गरेर सोध्नु न। ल नमस्ते।
हुन्छ। धन्यवाद।